राजविराज विमानस्थलबाट सोमबारदेखि उडान सेवा ठप्प भएको छ। पटक पटक बन्द हुँदै आएको सो विमानस्थल असार 10 गतेदेखि निकै तामझामका साथ सञ्चालनमा आएको थियो। गत असार 10 गतेदेखि नै नियमित विमान सेवा थालिएको विमानस्थलमा सुरुमा साताको 5 दिन उडान भर्दै आएको थियो। प्राविधिक त्रुटि देखाउँदै केही महिनादेखि 3 दिन उडान भर्दै आएको श्री एयरलाइन्सले सोमबारदेखि अनिश्चितकालीन उडान सेवा बन्द गरेको छ। नागरिक उड्डयन कार्यालय राजविराजका प्रमुख भीमदत्त पन्तले काठमाडौँका लागि उडान भर्ने श्री एयरलाइन्सको जहाज मेन्टेनेन्सका लागि उतै राखिएकाले उडान रद्द गरिएको जानकारी दिएका छन्। यता जहाज मेन्टेनेन्स कार्य पूरा हुन करिब 15 दिन अझै समय लाग्न सक्ने भएकाले त्यस अवधिसम्म उडान सेवा बन्द रहने उनको भनाइ छ। यता काठमाडौँ यात्राका लागि टिकट काटेर विमानस्थल पुगेका यात्रुहरूलाई अचानक राजविराज नागरिक उड्डयन कार्यालयका कर्मचारीले जहाज मर्मतका लागि राखिएकाले उडान नभर्ने बताएपछि यात्रुहरू निराश र आक्रोशित भएका थिए।
प्राविधिक कारणले गर्दाखेरि के बन्द भइरहेछ। हाम्रो जहाज चाहिँ अहिले मेन्टेनेन्सको लागि भनेर स्थगित गरे हो। सुरुमा सेफ्टी आउँछ, त्यही भएर हामीले जहाजलाई अहिले नियमित उडान गर्न नसकेका।
श्री एयरलाइन्सको 50 सिट यात्रु क्षमता भएको विमानले साताको 5 दिन उडान गर्दै आएको थियो। पछि प्राविधिक समस्या देखाउँदै एयरलाइन्स कम्पनीले 2 महिना यता सातामा 3 दिन मात्रै उडान भर्ने समय तालिका कायम गरेको थियो। तर विमानस्थलको पूर्वतर्फ 700 मिटरकै दूरीमा 4वटा चिम्नी र 9वटा इटाभट्टाका कारण विमान सेवा सञ्चालनमा गम्भीर समस्या भइरहेको खुलासा भएको छ। नेपाल टाइम्सका लागि सप्तरीबाट सौरभ यादवको रिपोर्ट।